गुड मर्निङ गाइस। र आज बिहान मर्निङ, अहिले तपाईँको 6:15 भइरहेछ है। र मर्निङकै भ्यू यस्तो छ। र चौरी चोक भन्ने चाहिँ यसलाई भनिँदो रहेछ। ओ धेरै होइन चौरी चोक ऊ माथि देख्नुभएको त त्यो चाहिँ सन्दकपुर। टुडे आजको डेस्टिनेसन चाहिँ हामी थर्ड डेमा चाहिँ हामी सन्दकपुर पुग्दैछौँ। ऊ माथि देख्दै गरेको है त गाइस, लम्बेको है।
माथि के
हामी सो गाइस, आज 15 तारिक चाहिँ हामी चौरी चोकको होमस्टे छोडेर जाँदैछौँ। माथि सन्दकपू अगाडि जाँदैछौँ हामी। Good bye. मान्छे ऊ माथि देखेको छ, एकदम दामी भ्यू छ।
बसेँ आज।
चौरी चोक
भन्न
हो त। चौरी चोकको एक्सपिरियन्स कस्तो थियो?
चौरी चोकमा एकदमै।
हामी आज चौरी चोकबाट
चाहिँ
बसेर है, आज चौरी चोकलाई बिदा लिएर आज हामी सन्दकपुरतर्फ लागिरहेको छौँ। एकदमै इन्जोय गरेर।
त्यही हो।
We are very energetic.
हिजोको मासुले है।
याकको मासुले झन् एनर्जेटिक बनाइदियो।
र अहिले चाहिँ हामी त्यो पारीको पारीबाट आएको है। यहाँको यस्तो छ। मोर बहुत सुदर्शन दाहरू।
म चाहिँ एक दुईवटा भिडियो बनाउँदैछु ल चाहिँ प्लिज।
र यो देखिरहेको बाटो चाहिँ यस्तो डढातडको बाटो छ सन्दकपू जाने। र गाडीमा आउनु बेस्ट, ए गाडीमा आउनुभन्दा चाहिँ हिँडेर गएको बेस्ट लाग्यो, किनभने यस्तो डढा बाटोमा चाहिँ कसरी कुदाउनु थाहा छैन नि त। आम्बो ज्यान चाहिँ रिक्स हालेर है, दाउमा हालेर चाहिँ अब यो बाटो कुदाउनु।
उनीहरू उक्लेको देखाएको थिएन यहाँ।
आम्बो कसरी चढाउने यस्तो हिँडेर आएको बेस्ट है। यो माथि सन्दकपू है।
मेरो भएन रहेछ। चस्मा लगाइरहेको।
यहाँको भ्यू चाहिँ यस्तो छ है। र अहिले चाहिँ अक्सिजन कम्ती भएर सास फुलेको जस्तो छ। दाया त हेर न।
हेभी छ, चिसो।
चिसो है, घाम लागिरहेको छ र उयो भइदिएको है।
चिसो छ तर इम्पोसिबल चाहिँ होइन।
अलिकति बिमारीहरू चाहिँ अलिकति दबाईहरू लिएर आएको राम्रो है।
इम्पोसिबल।
आमा स्लिपिङ बुद्ध है, स्लिपिङ बुद्ध देखिरहेको यो चाहिँ है।
मन्दिले खुदा की मन्दिले।
सो गाइस, अहिले देखिरहेको चाहिँ माथिको सन्दकपू। हामी सन्दकपू पुगेको छैनौँ र यहाँबाट देखिने चाहिँ स्लिपिङ बुद्ध पनि भनिन्छ है। सेम देखिँदैन रहेछ यो। अब तपाईँहरूलाई देखाउँछु म अहिले माथि गएर। फिलहाल चाहिँ सबैजना अगाडि गइसक्यो, म पछाडि छु। फेरि पनि त्यो नेपाल र इन्डियाको बोर्डर आइपुग्यो हाम्रो, तर अझै अग्लो र माथि नै रहेछ। जानु थियो। अहिले चाहिँ हामी नेपालको र इन्डियाको बोर्डरमा छौँ। र यहाँबाट देखिने भ्यू यस्तो छ। अब हामी ओह्रालो जाने। अहिले चाहिँ हामी सन्दकपू पुग्न आँटेको छौँ है। सन्दकपू पुग्नुको लागि चाहिँ अब रहेको छ खालि 1 किलोमिटर र हामी निकै माथि आइपुगिसकेको छौँ। 30 किलोमिटर हिँडेर चाहिँ अब रहेको छ ओन्ली 1 किलोमिटर। जाऊ,
1 किलोमिटर छ, 1 किलोमिटर, 1 किलोमिटर।
कस्तो फिल भइरहेको छ?
अब त्यहाँबाट यस्तो यस्तो बाटो छ, यस्तो यस्तो त्यहाँबाट फेरि ओह्रालो
मजा आइदिइरहेको छ है,
दामी,
झर्नुपर्छ।
दामी।
साह्रो पनि छ तर मजा
खुसीको खबर, 1 किलोमिटर।
साह्रै छ, हेर्नुहोस् अब यस्तो ठाडो छ
पनि छ। उकालोको देखाइदेऊ न मान्छे
अहिले हिँड्ने?
हाम्रो त्यहाँ माथि त्यो माथि त
दृश्यहरू।
बाटो, यहीँ बाटो हेर्नुहोस्।
हो है, बाटोको त के कुरा गर्नु।
बाटोको त के कुरा गर्नु, यो बाटोमा त नयाँ हुन्छ।
भनेपछि भोलि त सबभन्दा साह्रो सन्दकपू पुगेर कति किलोमिटर हिँड्नुपर्छ त?
होइन, आजसम्मको लङ डिस्टेन्स हाम्रो यो ग्रुप्समा चाहिँ एडभेन्चरमा चाहिँ त्यही हो नि त, 21 किलोमिटर
21 किलोमिटर है एक दिनमा सन्दकपू पुगेर चाहिँ।
एक दिनमा। फालुट।
अब झन्डै हिजो र आजको हिँडेको जतिको पो रहेछ त, झन्डै 30 किलोमिटर त रहेछ यहाँदेखिको माने भन्ज्याङसम्म।
हालो तर नि हामी माने भन्ज्याङबाट, अनि माने भन्ज्याङबाट हामी त्यो हिजो उयोसम्म कति हिँड्यौँ, कति बसेको जग्गासम्म
माने भन्ज्याङबाट
कति किलोमिटर?
21।
21 किलोमिटर।
21 किलोमिटर
कति किलोमिटर हिँडिसक्यौँ?
होइन, त्यहाँ चाहिँ एकै दिनमा हिँड्नु पऱ्यो नि त भोलि चाहिँ त्यो सबै तेर्सो भने चाहिँ सक्छ सबै।
तेर्सो त होइन।
दमसाइलो दमसाइलो।
फर्स्ट डे बस्यो जौबारी, सेकेन्ड डेमा बस्यो चौरी चोक, अब
अस्ति हामी फर्स्टै बसेको पनि त त्यस्तै हो।
तर के म त के लाग्यो भन्दा चाहिँ मेघमा आइपुग्नु त अलिकति साह्रो लाग्यो, त्यहाँबाट त कन्टिन्यू है
बस्नेवाला छौँ सन्दकपू। सन्दकपू चाहिँ थर्ड डे हुन्छ हाम्रो।
गइरहेको कन्टिन्यू अहिले मजाले आइपुग्छ।
सन्दकपू जानुको लागि चाहिँ साह्रै सजिलो पनि छैन जस्तो छ। यस्तो उकालो चाहिँ नाक ठोकिने उकालो भइरहेको छ, यतिको उकालो चाहिँ हिँड्नु पर्दो रहेछ। सन्दकपू आउनु लागि चाहिँ एक महिना अगाडि चाहिँ मजाले होइन त मर्निङ वाकहरू जरुरी नै छ। एक त अक्सिजन कम्ती भएको जस्तो भइरहेको छ, हामी उकालो चढेको चढेकै। र अहिले चाहिँ हाम्रो सबैजनाले ओआरएस खाँदै डिहाइड्रेसनको शिकार हुनुभन्दा चाहिँ खाँदै अनि बेस्ट है। तपाईँहरूले पनि ओआरएसहरू लिएर आएको हुनुपर्छ है।
अघि नै दिएको मलाई हो।
अम्बो के को लागि बाजेको होला योहरू है?
हेलो, सुन्दैछ? सुन्दैछ?
ल त
अहिले चाहिँ हामी धेरै माथि आइपुगिसकेको छ। म देख्दै गरेको सन्दकपू। हेर्नुहोस् यो अद्भुत दृश्य, हिँड्दै गरेको नालीको पानी पनि है त आइस भइदिएछ। यी सबै आइस। माइनस त पुग्दैन नि डिग्री है त। हामी यता जान्छौँ।
दुई तिनहरू ल माइनस होइन होला।
अहिले हामी सन्दकपू आउनु आँटेको छ, यहाँ माथि छ। सो गाइस फाइनली हामी सन्दकपू आइपुग्यौँ। दुई दिन हामीले होमस्टेमा बसेर चाहिँ थर्ड दिनमा चाहिँ हामी बल्ल बल्ल सन्दकपू आइपुग्यौँ। हामी 31 किलोमिटर हिँडिसक्यौँ र अहिलेको 11:30 भइसकेको छ, 16 तारिक 11 महिना 2021। र यो चाहिँ रहेको छ सन्दकपू।
होइन हामीलाई
सन्दकपू होला के भन्छ त सन्दकपू?
ए सन्दकपू, फाइनली सन्दकपू हामी
वो
यस्तो
ब्याकमा हेर्नुहोस् सन्दकपू।
स्लिपिङ बुद्धको देखाइदिए, फालुट देखाइदिए।
फालुट पनि ऊ पर रहेछ ब्याकमा। आम्बो त्यो पर देखिरहेको त स्लिपिङ बुद्ध हो। र यता दुईजना आउँदैछ। हो सेटिस भ्यू चाहिँ Sandakphu. Phalut 21 kilometre, Thokum 7 kilometre, sunrise view point. Sunrise view point यहाँ रहेछ। यहाँ चाहिँ बोर्डर जस्तो रहेछ।
मङ्गलबार
यो नेपाल र इन्डियाको बोर्डर।
शुक्रबार न बिहिबार चाहिँ भएर।
नेटवर्क
नेटवर्क छ त जियोको? उयो न उयो त्यो
सन्दकपू भ्यू, स्लिपिङ बुद्ध चाहिँ यहाँ छ है।
उयो के भयो रागिनी दियो हाम्रो?
के लगेर गयो अरे?
या ए ए ए जानुपर्छ, हान्छ अरे यार, याकले त हान्छ अरे। अब आजको थर्ड डे चाहिँ हामी हाम्रो होमस्टे यो रहेछ है, एकदम मजाको। थर्ड डे तेस्रो दिन चाहिँ यस्तो छ जग्गाहरू चाहिँ। अनि हाम्रो सन्दकपुरको
रहेछ नि त।
र चाहिँ हामी चाहिँ सन्दकपुरको रुममा आइपुग्यो। अब के छ त प्लान?
अब एकछिन घुम्ने, अलिकति चपचप चुपचुप पाएर घुम्नु पाएको भए राम्रो हुन्थ्यो है।
अब घुम्नु जानुपर्छ है। तँलाई आज त कति गर्यो तँलाई?
आज त साह्रै त्यस्तो त या बेबी फेर्न त तिमीहरू।
सो गाइस अहिले चाहिँ हामीले चिया ल्याइदिएको छ है, चिया खाँदैछु।
सुदर्शनलाई एक्स्ट्रा रुम देखाइदिइहाल्नुहोस् यसको।
सबले चिया खाइसक्यो। अब हामी चिया खाइसकेर एकछिन पर घुम्ने भन्दैछ है। चिया पनि दामी रहेछ। र आज चाहिँ हामी बसेको जग्गा चाहिँ सुन्नमा पुग्यो। यो त जिटिए लज अरे होइन त?
जिटिएबाट बनाइ जिटिएलाई अब जिटिएलाई ठिकै छ, thank you.
के thank you दिने कि जिटिएलाई?
यहाँ यस्तो अलिकति राम्रै उहाँहरूले व्यवस्था राम्रै गर्नुभएको रहेछ होइन, यस्तो उयोहरूलाई त्यसको लागि चाहिँ अब धन्यवादै छ।
व्यवस्था राम्रै छ। म त धुनै
राम्रो राम्रो काम गर्दै जाओस् अगाडि
के भन्नु छ त? के भन्नु छ आजको?
अब अब जस्तो स्ट्रगल गर्दै भए पनि आइपुग्यो हामी सन्दकपुर, त्यसमा धेरै धेरै खुसी लागिरहेको छ हो। र तपाईँहरू पनि आउनु सक्नुहुन्छ, इम्पोसिबल चाहिँ छैन, पोसिबलै हो।
सजिलै छ है, सजिलै छ।
अलिअलि चाहिँ अब साह्रो चाहिँ पर्छ। केटाहरूलाई त झन् सजिलो, मजाले ग्रुप मिल्दैन आइहाल्छ। मासु भात खाँदै मासु भात खानु पाइहाल्ने रहेछ। कुखुराको मासु हिजो हामीले खाएको 1500 मजाले।
यहाँ कति मजाले है, 8 जनालाई है।
ए 150 रुपियाँ प्लेट। जाउँ न छिटो गएर आइहाल्यो नि।
के देख्छ अन्त?
यति भयो भने त भइहाल्यो नि होइन। रेसिडेन्ट नै बुद्ध भगवान् सुत्नु भएको छ। बुद्ध भगवान् त्यसरी त्यो बुद्ध भगवान् सुतेको उठ्छ, संसार भस्म हुन्छ।
त्यो पहाड उठिन्छ है।
फालुटको तपाईँले पर देख्नु हुँदैछ ऋषिहरू।
यहाँ भन्नु त्यस्तो
ल अब आइपुग्यौँ हामी सन्दकपुर। सन्दकपुरको मेन पोइन्टमा चढ्न आँटेको छौँ हामी।
सन्दकपुरको मेन पोइन्ट चाहिँ हाम्रो दाजु उहाँ चाहिँ हो गाइड चाहिँ।
देखाइदियो भाइ, मेन पोइन्ट माथि उकालो सबभन्दा सन्दकपुर खै फालुट
हाम्रो लास्ट डेस्टिनेसन चाहिँ ऊ फालुट, त्यहाँबाट पनि काट्नुपर्छ।
यस्तो भएर चाहिँ जानुपर्छ उतै। आमा उतै हुन्थ्यो त नि।
ए पर दिएको
उपरतिर हेर न, उपरतिर सिन त्यो रातो रातो हेर त।
सबै काट्नुपर्छ है भोलि है। त्यस्तो देख्छ है। आम्बो यति दामी भ्यू माथि। कस्तो कस्तो उकालो चढ्यो चाहिँ के हो र है? यस्तो रहेछ उकालो चाहिँ।
माथि पुगेर यस्तो हुन्छ नि।
दामी।
भगवान्, बाटो चाहिँ यस्तो छ है, लड्यो भने चाहिँ।
लड्दैन।
सन्दकपुरको मेन टप चाहिँ सबभन्दा हाइएस्ट जग्गा चाहिँ अलिकति डर लाग्दो पनि रहेछ। भिरहरू यस्तो छ।
राम
आम्बो
सकेन।
बिहान सनराइज हेर्दा यहीँबाट हेर्नु मजा आउँछ।
उता हिउँमा हिँडेको जस्तो लाग्दैछ नि।
वेप।
चल्न सक्छ बाटो।
लडिरहेको।
आम्बो
अरे त्यो त मन पर्दैन मलाई, एकदम एक्साइटेड उत्ताउनु चाहिँ।
लड्छ। जग्गा कस्तो अरे त?
स्पेसली एकदम यहाँनिर पवित्र पवित्र आत्माहरू बस्छ कि यो जग्गामा।
यो जग्गामा चाहिँ
आत्माहरू जो भन्छ होइन, आत्माहरू पनि आफ्नो आफ्नो जग्गा जग्गा अनुसार बस्ने जग्गा हुँदो रहेछ कि। हाम्रो त्यो हाम्रो गाउँतिर त्यो पुरानो घरतिर हुन्छ नि, त्यहाँ चाहिँ दारै दारा भएको आत्माहरू बस्ने डराउने। यहाँ चाहिँ एकदम पवित्र पवित्र आत्माहरू बस्ने जग्गा।
भगवान् भगवान् त्यत्तिकै।
अब यहाँनिर माउन्ट एभरेस्ट क्लियर देख्नु पाइरहेको छ। माउन्ट एभरेस्टबाट सिधै यो कालो आउँदैछ, त्यो सबै कञ्चनजङ्घाको भाग परेकोले गर्दाखेरि सबैलाई पवित्र छ। अहिले हाम्रो अङ्कलले भन्यो है। त्यसमा चाहिँ फेरि यो कञ्चनजङ्घाको स्लिपिङ बुद्ध भाग छ नि, टाउको चाहिँ जुन छ नि, त्यो जग्गाको नाम चाहिँ कुम्भकर्ण। जब यो छातीदेखि लिएर हात राखेको जबसम्म खुट्टासम्म चरण छुनु छ नि, त्यो सोलिड कञ्चनजङ्घा।
माउन्ट कालु के केहरू सबै
अब यसमा पनि हामीले महाकालु पनि छ एउटा।
अन्त उयो त कुम्भकर्ण पहाड पनि रहेछ नि त है दा।
कुम्भकर्ण चाहिँ त्यो टाउको छ नि जुन, त्यसलाई चाहिँ कुम्भकर्ण भनिँदो रहेछ। अब महाकालु कहाँ हो?
यो चाहिँ कुम्भकर्ण, यता चाहिँ के माउन्ट एभरेस्ट अरे।
यो चाहिँ माउन्ट एभरेस्ट।
माउन्ट एभरेस्टको दर्शन गर्नु पाएँ।
अब ब्याग हेर्दै तर कहाँ टेक्नुपर्छ भन्दै।
सो गाइस, अहिले हामी सन्दकपूको सबभन्दा हाइएस्ट प्लेसमा छु है।
कान्छा एउटा सर्ट गर्दैछु मेरो।
सो अहिले हामी चाहिँ माथि मन्दिरबाट चाहिँ फर्किँदैछौँ र आज थर्ड डेको लन्च पनि त्यो होमस्टेमा गर्ने भएको छ। सनराइज रेस्टुरेन्ट फालुट 21 किलोमिटर। अहिले चाहिँ लन्चको लागि हल्का हात धुवाइ हुँदैछ।
के भन्नु त?
आज त डान्स गरिदिनु।
डरले भन्दा पनि सालेड।
हामी के के आयो?
खाँदिनँ म त।
What is that? साग पनि रहेछ।
ए दामी रहेछ यो।
अब त्यो त फर्स्टलाई।
साग हेर, दामी रहेछ साग हो। यो रहेछ डल्ले खुर्सानी, दामी रहेछ।
यसरी खाँदै गर बहिनी, हो ढिलो आउँछ।
एकजनाले उ गर्थ्यो, एकजनाले सब्जीहरू हाल्थ्यो। हे प्रभु, यसरी नै आज राम्रो भोजन दिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद प्रति भोजनको लागि।
कृष्ण भाउजूले उयो गरिदिनु सब्जी थप्नेहरूले। लु भाउजू।
ओके।
अहिले चाहिँ हामी सनसेट हेर्नु लागि जाँदैछौँ परनिर डाँडामा।
हाँसै सक्यो फेरि मजा आउँदैन।
बिबीले हँसाउँदैछ त्यहाँ।
यसो सुतेर चाहिँ आम्मामा कता कता जिउ फ्रेस भयो नि अलिकति भए पनि, कस्तो गलिरहेको थियो नि।
अहिले चाहिँ हामी जाँदैछौँ। यहाँ हाम्रो दाहरूले चाहिँ त्यहाँबाट ढुङ्गा अड्कायो भने चाहिँ के हुन्छ, विस पुरा हुन्छ भनेर। खै हामी ट्राई गर्दै फेरि एकै तानमा अड्काइन्छ नि यस्तो।
जिन्दगीको सबै सुख दुःख भुलेर यस्तो निलो आकाश र यो त्यो सेतो बादल हेर्दाखेरि त सबै कुरो एकदम शान्ति, शीतल, सबै भुलिजान्छ नि भाइ।
सब भुलिदिएको है,
हामी त अब
आज के दुःख भोलि के, यत्रो दुःख सम्झेर आयौँ, यत्रो दुःख गरेर आयौँ त्यो उकालो ओह्रालीमा होइन। कतिजनालाई तान्नु पऱ्यो, कतिजनालाई खेल्नु पऱ्यो, र पनि यति खुसी है, सबै बिर्सियो।
सबै
अघि कसैले आइया भन्दै थियो, कसैले के भन्दै थियो।
भ्यूले गर्दा है
वातावरण एउटा हुन्छ नि, अर्कै वातावरण सुन्दर,
स्वर्गीय।
स्वर्गीय हो नि।
भोलि चाहिँ हामी यही बाटो हामी फालुट जान्छौँ।
हजुर, मेरो आज यहाँ, भोलि गुर्दुममा तपाईँको म माने भन्ज्याङमा गएर ए उयो सन्दकपुर गएर सन्दकपुरबाट गुर्दुम जान्छु।
ओह्रालो ओह्रालो सन्दकपुरमा चाहिँ ओह्रालो गुर्दुम चाहिँ गुर्दुम
ओह्रालो गुर्दुम जान्छु, गुर्दुम हल्ट गर्छु, त्यहाँदेखि श्रीखोला हल्ट छ।
ए
जति नै तपाईँहरूले आउँदाखेरि जति नै होइन भन्नुहोस्, अब सन्दकपुरबाट भोलि सनसेट हेर्नुको लागि हो भने त फेरि तपाईँ 4 बजी त हिँड्नु पऱ्यो, दौडिनु पऱ्यो, यसको लागि खर्च गरेको छ मान्छेले, हो कि होइन भन्नुहोस्। त्यहाँ गएर सन्दकपुरमा गएर साथीहरूले के हेरिस् त तैँले भने सनसेट देखा नि त भन्दाखेरि त सनसेट सनराइज न सनसेट देखाएर त भएन नि, सनराइजै देखाउनु पऱ्यो नि त, हो कि? यहाँबाट तपाईँको क्लियर हिमालहरू चाहिँ मुनि देख्छ यहाँबाट चाहिँ।
ए
सन्दकपुरमा त्यो फेरि किन छ
नि अङ्कल यहाँ बसेर
यो जग्गालाई के भन्छ अरे अङ्कल?
यसलाई चाहिँ भनौँ आल भन्छ।
आल।
हाल है
हजुर, आल पिङ्की होमस्टे भन्नु भयो भने चाहिँ तपाईँहरूले जे पनि भेट्नु सक्नुहुन्छ यहाँतिर चाहिँ, बस्नु उठ्नु खानु
यो
हजुर मुनि
पिउनु। यहाँतिर मासु भने गोरुको चल्दैन, सबै याक मिट चल्छ, याक मिट चल्छ।
याक है। याक मिट होइन, सेकेन्ड टाइम आउँदाखेरि चाहिँ यता टेन्ट सिस्टमले बस्नु मन लागिरहेछ कि सेकेन्ड टाइममा चाहिँ।
हजुर, याक मिट चल्छ। टेन्टमा बस्नुहुन्छ नि 1000 रुपियाँ हो, खानासाना गर्दा 1200। भनौँ टेन्टमा बस्नुभयो, एउटा टेन्ट, यो टेन्टमा कतिजना आउँछ? दुईजना आउँदैन?
हजुर आरामले
आउँछ, दुईजना आउँछ, हो कि? त्यहाँ बसेको।
हामी यहाँ गएको छ, त्यहाँबाट आएको भर्खर। यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ।
भ्यू त क्लाउड, this clouds.
মোটামুটি ভালোই ভিউ আছে, মানে মেঘটাও খুব সুন্দর।
तिम्रो मनमा ल हौ, बमबक पुग्थ्यो क्या।
के बमफकमा हाने के हो?
आम्बो!
Wow, what a nice kick.
फेरि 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 हेर्नु त भाइ, फेरि फेरि एकपल्ट।
अरे
एक लाख
त्यसो अनि फेरि आए कान्छाले हान्छ नि फेरि।
कति बजी है?
यो जाँदै गरेको चाहिँ हामी फर्किँदैछौँ आलबाट, जहाँ सनसेट देखिन्छ त्यो जग्गाबाट चाहिँ फर्किँदैछौँ। हेर्नुहोस् यस्तो छ बाटो, एकदमै स्वर्गीय जत्तिकै। अहिलेको फिल चाहिँ बडी बाइक बडीमा भन्दा पनि फेसमा खालि चिसो फिल भइरहेको छ है। एकदमै कोल्ड सोलिड कडा भएको जस्तो भइरहेको छ। यस्तो तपाईँहरू पनि नेक्स्ट आउनु हुँदैछ भने चाहिँ भित्रबाट इनर लाउनु नबिर्सिनुहोस् है, तातो ज्याकेट लाउनु, किनभने एकदमै टोपी, मफलर, ग्लोभ्स, सक्स सबै एकदमै जरुरी पर्ने रहेछ।
यो कुकुरहरूले लगिरहेको
एउटा त
चराइवरी।
चाहन्छु धेरै तिमीलाई। र हामीलाई भर्खरको चाहिँ बाख्राले फलो गर्नु थालेको छ। उनीहरू पर्खेको तपाईँलाई हो, पछाडिदेखि हेर न त। उता।
गोल्डन बुद्ध भगवान हेर न।